देखाउन लागेको फेरि अर्को कपडा कहाँ रहेछ भनेर किधर जाउँ मे भरे भ्याए भरे बनाउँछु। दुईटा बटन बाई होइन, यो यस्तो थियो मैले चाहिँ। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ मैले भित्र केही खिच्नु सकेन, छिटो छिटो चियाहरू पनि खायौँ अनि खाजाहरू पनि छिटो छिटो मैले चाहिँ खाइनँ। अनि हामीलाई अलि हतार भइरहेको थियो अनि आमाले भित्रै हुनुहुन्छ फोनमा कुरा गर्दै, बाहिर निस्किनु भएको छैन। अनि बहिनी पनि मसँगै जाने हो र ऊ पनि के के गर्दैछ र आज हामी अलिक छिटो निस्किनु लागेको र हामीले भित्र केही खिच्नु पाएन। अब म यहाँदेखि धागो पसल पनि जानुपर्ने छ। भित्रीहरू आज धेरै काम छैन, भित्रीहरू लिने जस्तो अरू कपडाहरू लिने दिनमा जस्तो आज थोरै थोरै लिनुपर्ने छ, सानो सानो आधी मिटर एक मिटर गरेर। अनि त्यही भएर आज मैले भित्र धेरै भिडियो बनाउनु नै, धेरै के बनाउनु नै सकेँ, एउटा पनि बनाएन। आज चाहिँ म यो फुलहरू लिइरहेको छु, यो आमाले ल्याउनु भएको फुल भइसकेछ, फुलेर झरिसकेछ, अब पलाउँछ होला। अरू यस्तै छ, भ्याउँदैन रहेछ कि अलिकति काम धेरै भयो भने अनि घरतिर खिच्नै नभ्याउने रहेछ। त्यही भएर अब भोलिपर्सि बच्चाहरू अब 2-4 दिनमा आउँछ होला। यहाँ भुइँतिर छैन अहिले चाहिँ, योहरू यति छ सबै आमाले पछाडितिर राख्नुभयो होला। यतातिर हेर्दै जाउँ है एकछिन बहिनी निस्किनेसम्म छ। आमाले यहाँ पिनाको पानी रेडी गर्नुभएको छ। हाम्रो धनियाँ पदिना, धनियाँ पनि फुलिसकेछ, पदिना पनि ठुल्ठुलो भइसक्यो। सिमीहरू कति देखाउने यही है, त्यही पनि बिहान बिहान हरियोहरू हेर्दाखेरिमा चाहिँ राम्रो लाग्छ, त्यही भएर हेरिहालौँ न भनेर म अस्ति यहाँ लडेकोमा आमाले बनाइसक्नु भएछ। र फुलहरू त जम्मा पाऱ्यो भन्दा धेरै छ। मेरो यो चाहिँ बनिसक्यो, मेरो हातमा दाग चाहिँ छ, योहरू छ। अब बहिनी पनि निस्किने बेला भयो, निस्किन्छु। यत्रो यत्रो फुल पनि कस्तो राम्रो देखिने, के योहरू पनि कति राम्रो। मलाई यिनीहरूमा कुनैको पनि नाम आउँदैन फुलहरूमा, के फुल हो फेरि गलत गलत नाम लिनु सक्छु मैले फेरि, त्यही भएर के फुल हो मलाई थाहा छैन। निस्किनु पर्यो अब। यो फेरि के फुल हो, फुल हो कि साग हो यो? आमालाई सोध्छु भोलि अब फुल हो कि साग हो भनेर। यहाँ हेर्दा फुल जस्तो छ, यो हेर्दा साग जस्तो छ, के होला थाहा भएन। सिमी पनि कति राम्रो फुलेछ, हरियो हरियो हेर्दाखेरिमा कस्तो आनन्द लाग्छ क्या। त्यही हो, अब घाम पनि राम्रो लागिरहेको छैन। मैले स्कुटर रेडी गरेर राखेको छु यहाँ, बहिनी निस्केर र जाउँ भनेर। बल्ल निस्किनु भयो म्याडमजी, भर्खर निस्किनु भयो। आमा निस्किनु, आमा फोनमा बोल्दै हुनुहुन्छ? हजुर, फोनको साउन्ड खोलेर राख्नु होला है आमा, फोनको त्यो रिङटोन के
दिदीले खोलिदिनु भएन? ए हौ बहिनी, म पनि त्यहाँ बाहिर एकछिन।
नि लगा न लगा। बाई।
ल, बाई बाई।
म चाहिँ पसल पुगिसकेँ साथीहरू, पुगेर पनि सिलाउनु बसिसकेको, मलाई 1 घन्टा भइसक्यो पसल आएर। बाहिर पनि बढालेन, भित्र पनि बढालेन, मैले केही गरेन आज, किनभने मेरो हिजोको कामहरू आधी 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 टुक्रा टुक्रा बाँकी रहेको थियो। अनि त्यो म अब 1 घन्टा भयो मलाई, म आधी घन्टा जतिमा त्यो काम सिद्धाउँछु अनि त्यसपछि प्याक गरेर राखिदिन्छु। लिन आउने बेला हुनु लागिसक्यो। अब म आइसकेँ भनेर पनि एउटा भिडियो बनाइहालौँ न त भनेर म चाहिँ भिडियो बनाउनु लागेको। अनि त्यसपछि म यो फटाफट आधी घन्टामा काम सकाइहाल्छु र मैले चिया पनि अब बसाल्ने छु र चिया खाँदै म काम गर्नेछु। र आज चाहिँ अहिले एकछिनको लागि चाहिँ, अघि चाहिँ अलि अँध्यारो अँध्यारो थियो, अहिले चाहिँ अलिकति घाम लागेछ, उज्यालो उज्यालो भएछ र म फटाफट त्यो सिलाइसक्छु र अनि त्यसपछि अघि अब हेरौँ के गर्छु त्यही देखाउने छु म। एकछिनको लागि चाहिँ बाई बाई। आज चाहिँ मेरो लुगा देखाउन लागेको फेरि अर्को, यो चाहिँ मेरो सरी के भन्छ नयाँ लुगा होइन, यो चाहिँ मेरो 3 वर्ष अघिको तिजको ड्रेस हो होइन। अनि तिजको ड्रेस हो। मैले आज अब चाहिँ दुईवटा, एउटा पार्टीमा लगाएँ, एउटा मन्दिर जाँदा लगाएँ। अब कहाँ लगाउने भनेर चाहिँ अब चाहिँ म यो पसलमा लाउनु लागेको। त्यो भएर फुटिङ छ होइन, म यस्तो फुटिङ कपडा त लाउँदैन, तर पार्टीवाला भएर चाहिँ अलिकति यो फुटिङ बनाएको थिएँ। अनि पछाडि यस्तो छ, कम गला खोलेको छु मैले पछाडि चाहिँ। अनि अरू यो चाहिँ मैले यहीँको यो यस्तो यो बोर्डर चाहिँ लगाएको, अनि यहाँ लगायो। अनि फेरोमा पनि पुरै लगाइदियो कि मैले यसरी। अनि कसरी देखाउँ म, यसरी नयाँ बन्यो कि यस्तो नयाँ बनेछ। पसलमा लाउनुलाई भयो नि त अब है। अब यहाँ छ, यसको कपडा पनि बाँकी छ हामीसँग, त्यति धेरै त छैन, अलिकति छ। मैले अस्ति एकचोटि 2 हप्ता 3 हप्ता अघिको भिडियोमा जुन बेलामा हामीले गर्मीको कपडाहरू निकालेको थियो, त्यो बेलामा चाहिँ यो सबै लुगाहरू देखाएको थिएँ नि हामीले। मैले बहिनीलाई पनि बनाइदिएको छु यो लङ कुर्ती। अनि सरी, अनि उसले लगायो भने ठिक छ, ले एकचोटि लगाएको छ, लगाएन भने मैले लाउँछु क्या यहाँ पसलमा। अनि यस्तो छ। अनि यो चाहिँ सजिलो छ जस यो कपडा चाहिँ। यसको कपडा कहाँ रहेछ भनेर हेरेको के, ऊ यहाँ छ है, निकाल्ने म निकालेर देखाउँछु है। यो उयो चाहिँ हो कि नि यो कपडा। एकछिन म एकछिन है के लिएर आउँ यहाँ। हाइट धेरै नभयो भने त, अग्लो नभयो भने त केही निकाल्नुलाई पनि यसरी मुढा लिएर आउनुपर्छ। यहाँ यो छ, यो चाहिँ म भुइँमै राखेर देखाउँछु। धेरै छैन यो, थोरै छ, त्यही भएर थोरै भएको कपडा चाहिँ मैले उता परतिर राखिदिन्छु कि। यो चाहिँ यस्तो छ, यो चाहिँ टुक्रा टुक्रा काटेको यस्तो छ यहाँ। कति मिटर होला, धेरै त छैन यो। यो छ होला कति भने 1 2 3 मिटर, 3 मिटर अलिक बढी रहेछ यो, 3 3.25 होला। कस्तो नयाँ कपडाहरू है, कस्तो अर्को जस्तो हुन्छ। यो चाहिँ त्यो यो धेरै थियो क्या है कपडाहरू, राम्रो राम्रो लुगा बनेछ यसको। अनि मलाई पनि मन परेर यो चाहिँ अलिक क्रिमी टाइपको छैन, यसको बेस चाहिँ क्रिम छ कि। यहाँ चाहिँ मैले व्हाइट कलरको हालेको छु नि त भित्री, त्यो भएर चाहिँ यसमा चाहिँ अलिकति व्हाइट निस्केछ नि त यो, नभए यो अलिकति क्रिम टाइपको यस्तो छ। पहिला मैले लाउँदाखेरिमा चाहिँ लेगिन्समा लगाएको हो, सल चाहिँ मैले बनारसी खालको त्यो व्हाइट रेड ओढेको थियो। सेकेन्ड घुम्नु जाँदाखेरिमा ग्रिन कलरको ओढेको थियो, त्यहाँदेखि त फेरि लगाएन, फेरि आज लगाएको। यो तेस्रो चोटि लगाएँ मैले, 3 वर्ष भयो 3 चोटि लगाएँ यो। अब चाहिँ यो जस्तै हप्तामा एकचोटि या 15 दिनमा एकचोटि चाहिँ यो लुगा लगाइन्छ। अनि यो छ यसको कपडा बाँकी यसरी। अब यसमा भित्री हाल्दाखेरिमा कति डिफ्रेन्ट हुन्छ होइन, व्हाइट कलरको हाल्दाखेरिमा चाहिँ अनि यस्तो हुन्छ। यही कपडा हो। अनि अब निकाल्छु फेरि दुखा कपडै राख्नेको। यो चाहिँ मैले यसमा लगाएको छु कि व्हाइटमा। यो चाहिँ यस्तो हो, यहाँबाट अलिक छोटो छोटो, अलिक छोटो छोटो, अनि यो लामो यसरी। मैले भुइँतिर पनि केही पनि बढालेको छैन है, यसरी देखिन्छ। गला पनि अलिक ठुल्ठुलो बनाएको छु कि, यति ठुलो त म लाउँदिनँ, त्यही पनि लाउँदिनँ भन्दा मेरै कुर्ता हो, तर पनि बनाएको छु कि। यस्तो छ यसको फेरो, कहाँ गएर देखाउँदा ठुलो छ कि यसको फेरो, यस्तो छ। आज म्याचिङ एकछिनको लागि चाहिँ मैले त्यो एउटा अर्कै भिडियो बनाएको थिएँ क्या, त्यसको लागि सर्ट्सको लागि, अनि त्यसको लागि चाहिँ चुरा लगाइदिएको, कानमा चाहिँ म लगाएरै बसेको छु। अनि यस्तो छ, हल्का गर्मी गर्मी छ। अनि अघि बिहान त कस्तो पानी पर्ला कि जस्तो भएको थियो, अहिले चाहिँ मौसम अलिक खुलेछ। खुल्यो भनेर पनि त्यति धेरै त खुलेको छैन, ठिक छ। अब मैले कामहरू पनि त्यो दिनुपर्ने मैले सबै प्याक गरिसकेँ, अनि आउनुहुन्छ लानुहुन्छ। अब एकछिनपछि खाना खान्छु, त्यसपछि कटिङ स्टार्ट गर्छु, अनि अरू भिडियो के के कसो बन्छ देखाउँदै रहनेछु म है त। फेरि एकछिनको लागि बाई बाई। मैले यो पनि फिटिङ गरिसकेँ। मैले हिजो देखाएको यो तिहारमा किनेको, बल्ल 5-6 कति महिना भयो बल्ल यो गरेँ मैले, यो पनि मिसिनले नै हानिदिएँ होस् भनेर, धेरै टिक्ने त होइन यो, खप्ने होइन। यो यस्तो थियो, मैले चाहिँ यो अगाडिबाट यो चाहिँ माथिबाट लुकाएर हालेन, यो माथि अरूको चाहिँ मैले यस्तो गरेर हाल्थेँ नि त, यो कपडा यस्तो गरेर भनेपछि यो चाहिँ मैले सिधै हालिदिएँ, आफ्नै त हो भनेर चाहिँ मैले यो हालिदिएँ। रेडिमेडको चाहिँ कस्तो भने खराबी भनेको एकचोटि यो फिटिङ गर्नुलाई यो निकालेपछि काखै नमिल्ने के, यो बाहुलाको यो एकदमै सानो हुने र हाम्रो चाहिँ यो पाखुरा के भन्छ, यो हातहरू एकदम मोटो मोटो, यो नमिल्ने। अब यो धोएको छैन, यो धोएपछि सुक्ने हो कि धुनेभन्दा अघि नै भोलि नै लाउँछु म यो लुगा, सुक्यो भने फेरि लाउनु मिल्दैन। हेरौँ कतिको सुक्छ यो, कतिको लुज छ थाहा छैन। आफ्नो तर्फले त मैले लुजै बनाएको छु, यो फिटिङ गरिहालेँ, साइडमा मिसिनले कुट्दियो। यो चाहिँ भोलि लाउनुहुन्छ। मैले एकछिन टाइम निकालेर यो चाहिँ दिनुपर्ने मैले दिइसकेँ। अनि यो निकालेँ। अब म साडीको फल्स हाल्छु। साडी कुन कुनामा राखेको छ खोज्नु पऱ्यो। यो चाहिँ भयो बल्ल, यहाँ त्यही राखेको जस्तो त लागेको थियो। यो साडी छ, यसको लागि मलाई पहिला फल्स खोज्नुपर्छ, त्यसपछि यत्रो छ है यिनीहरू। व्हाइट कलर चाहियो नि त मलाई। अब पाएँ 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 पाएँ, बिग्रियो फेरि। मैले रातोको लाइन चाहिँ यहाँ राखेको छु। ल यो भयो, यो चाहिँ म गरिहाल्छु। अनि पेटीकोट पनि छ, पेटीकोट चाहिँ भरे भ्याएँ भरे बनाउँछु, नभए भोलि बनाउँछु। भरे भन्नाले यसलाई एकछिन टाइम लागिहाल्छ। अनि तेरिका मेरो चप्पल कता हरायो यहाँ, कस्तो राम्रो छ यो बुट्टा। एकजना दिदीको लाउने दिदी पनि राम्रै हुनुहुन्छ। मेरो क्यामेरा क्लियर छैन है, कस्तो बिरेर आइरहेछ। बाहिर मौसम घाम छैन, खराबै छ, मौसम खराबै छ, यस्तो राम्रो मौसम छैन। ठिक छ, यो काम गरिहाल्छु म अब छिटो छिटो। मेन चाहिँ मेरो कुर्ती चाहिँ बन्यो, त्यही खुसी छु म। टाइम आफ्नो लागि निकाल्नु पर्ने रहेछ कि, निस्किँदैन रहेछ, निकाल्नु पर्ने रहेछ टाइम चाहिँ। अब चाहिँ म यो काम गरिहाल्छु छिटो छिटो। यो ब्लाउज चाहिँ मेरो यस्तो बनेछ, लामो बाहुला छ यसको, अनि पछाडिको गला चाहिँ यो चाहिँ मैले यसरी बनाएको छु, एकदमै सिम्पल यो। अनि पछाडिको गला यस्तो रहेछ, पुरै कफ भइहाल्यो। अनि एकदम दुईवटा बटन राखेको छु मैले यहाँ चाहिँ। अलि अँध्यारो भयो कि, बाहिर पानी परिरहेछ, 5:30 हुनु लागिसक्यो। अनि मैले यो रेडी गरिसक्यो। गला चाहिँ पुरै ओपन छ पछाडि यसरी, अब लायो भने राम्रो देखिने हो। दुईवटा टाँक मात्रै छ, अरू सबै ओपन। अनि अगाडिको पनि यसरी छ। ल यो मेरो कम्प्लिट भयो यसरी। अघि 1 घन्टामा गराइदिनु भन्नुभएको थियो, त्यो मैले चाहिँ मेरो अलिकति काम मात्रै बाँकी थियो कि, त्यो अलिकति भन्नाले त्यसको हामीले बाहुला जोड्ने बाँकी थियो। अनि यस्तोमा यस्तो बर्डर यही हाल्नुपर्ने थियो कि, ठ्याक्कै यो हाल्नुपर्ने थियो यहाँ बर्डर, अनि बाहुला जोड्ने थियो। अनि पछाडिको कतिवटा चार पाँचवटा खिप लगाउने थियो, त्यो गरेर मैले पठाइसकेँ। यो त मैले हिजोबाट गरिरहेको त्यही काम हो यो ब्लाउज चाहिँ। अनि सक्यो, यो पनि सक्यो, त्यो पनि दिएर पठाएँ। अनि मलाई ढुक्क भयो। अब यो पनि सक्यो। अब चाहिँ म के के गरौँ, टाइम पनि धेरै भइसक्यो, भिडियो पनि कति बनेछ हेर्नु पर्यो। मलाई चाहिँ यो रेड साडीको अर्डर आएको छ, यसमा बर्डर मात्रै हाल्ने हो, त्यो भएर छिटो छिटो गरिदिनु पर्ने। अहिले मैले चाहिँ यो बनाएर जाँदा जाँदा त्यहाँ छोडिदिनु पर्ने। अनि यो बत्ती राम्रो नभएपछि टेन्सनै, भिडियो राम्रो आउँदैन, बर्डर चाहिँ छानै छैन। यो चाहिँ मलाई फोन आएको, यो आफै आएर छान्नुभयो भने राम्रो हुन्छ होइन, फेरि मलाई यहाँ छान्नुलाई मलाई टेन्सन लाग्छ। यो माथि त रेड त कुनै पनि छैन, किधर जाऊँ मैं? ठिकैको पट्टी हालिदिनु, ठिकैको बर्डर हालिदिनु भन्नुभएको छ। त्यो त कहीँ पनि देख्दिनँ मैले त। ठिकैको बर्डर त यस्तो छ कि यहाँ कपडा यहाँदेखि यहाँसम्म यस्तो भएको छ। यिनीहरू चाहिँ अलिकति यो बनाउनुलाई चाहिँ यिनीहरू चाहिँ बर्डरहरू एकदमै महँगो हो कि, यो चाहिँ एकदमै भन्नाले महँगो हो कि यिनीहरू चाहिँ बर्डर है। अनि त्यो 2000 माथि नै पर्छ कि यो बर्डरहरू चाहिँ। त्यो भएर छुट्टै छ यसको लागि। यो चाहिँ छुट्टै रोज्नु भयो भने यो लगाइदिनु भन्नुभयो भने मात्रै लाउने यो बर्डरहरू चाहिँ। अनि एकदम सफ्ट बर्डर छ फेरि, एकदम मुजा बस्ने खालको बर्डरहरू के। म कुनै दिन यो सबै झिकेर देखाउँछु। आज चाहिँ मलाई गोल्डन भयो पनि भयो, यो त अलिकति रातो पर्यो, यही हालिदिनु पर्ला जस्तो लाग्दैछ मलाई चाहिँ। एकचोटि ट्राई गरौँ है त, यो निकालेर एकछिनमै हुन्छ मेरो काम। यो फल्स यताउता हाल्दा यो हाल्नु एक घन्टा भनौँ, आधी घन्टा यो बर्डर हाल्नु लाग्छ, आधी घन्टा फल्स हाल्नु, एक घन्टामा मेरो साडी रेडी हुन्छ। यो चाहिँ हुन्छ होला। सियो पनि उमेर राखेको रहेछु मैले। प्याकेट प्याकेट सियो लिन्छ, ल्याउँछु अनि एउटा ठाउँमा खनाइदिन्छु। यो मेरो सियो खनाउने ठाउँ, यसमा खनाइदिन्छु। अनि यहाँदेखि आफै त्यहाँदेखि गायब हुँदै जान्छ होइन, प्याकेट सिद्धिन्छ अनि फेरि अर्को ल्याउँछु। घोच्नु चाहिँ घोच्दैन, सिलाउँदा सिलाउँदा कहिले घोचे मात्रै नभई हराए पनि कहीँ पनि घोच्दैन, तर थाहा हुँदैन त्यो सियो कहाँ गयो भनेर चाहिँ। र मैले यो छिट्टो छिट्टो हालिहाल्छु। यो पनि नरम छ, मैले त्यो चोक, यो त गङ्गुको चोकबाटै ल्यायो होला, यो चाहिँ उताबाट ल्यायो होइन मैले, यो चाहिँ गङ्गुबाट ल्यायो हो। अनि अस्ति नै एउटा मैले मरुन हतार हतार बनाएको थिएँ नि एउटा साडी, त्यो पनि सेमै हो, यही बोर्डर थियो तर मरुनमा थियो, मरुन साडी बनाएको थिएँ नि मैले। त्यो पनि त बेलुकै अर्डर आएर मैले बेलुकै बनाएर दिनुपर्ने थियो त्यो साडी पनि, अनि बेलुकै बनाएर दिएको थियो। त्यो पनि त्यही अनि राम्रो देखाउँ भनेको। अहिले अब यो सिलाएर रेडी भइसकेर देखाउनु मिल्छ कि मिल्दैन, किनभने मेरो भिडियो एन्ड गर्ने बेला भइसक्यो, टाइम भइसक्यो नि त धेरै। अनि यो त मैले जाँदाखेरिमा लगिदिने हो। खिच्यो भने अब हतार भएन र मैले बनाएर खिच्यो भने म भोलिको भिडियोमा हाल्छु, नभयो भने चाहिँ राख्दैन। अरू टाइममा फेरि यही खालको बनायो भने कहिले मैले देखाउँछु। यस्तै देखिन्छ यो साडी चाहिँ, यहीँबाट हेरिहाल्नुहोस् यसरी। म यो बनाउनु गर्छु, मलाई भोक पनि लाग्यो। अब म के गरौँ होला सोच्दैछु, कालो चिया बनाएर खाउँ कि दिउँसो खाना खाएदेखि खाएको हुँदैन, हतार हतार काम गर्नुपर्ने हुन्छ। अनि त्यो भएर अब म यो बनाउँछु, कालो चिया बनाएर बिस्किट खाउँ कि सोच्दैछु। अलिकति कस्तो कस्तो भोक लाग्यो जस्तो भयो। जाने त अहिले 8 बजीतिर हो। म चिया पसलै चिया खान्छु, बाहिर त अलिकति मधुरो मधुरो हुनु लागिसक्यो। अब यो टाइम हाम्रो भयो जी, टाइम पनि हुनु लाग्यो निकै, भनेपछि 5:30 हुनु लागेछ। अब म छिटो छिटो यो गरिसक्छु। मैले धागो पनि निकालिसकेँ अब। अनि मैले क्यामेरा बन्द गरेको पनि फेरि अब खोलेको भिडियो यहीँ एन्ड गर्नु पर्ला, किनभने ढिलो हुन्छ होला मलाई। त्यही भएर आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँला न्यू भिडियोको साथमा। त्यसैले गुड नाइट, बाई बाई।